Guys, welcome back to my another video. अनि आज चाहिँ म फर्स्ट टाइम बस चढ्दैछु गाइज होइन, हाम्रो यहाँ ठाउँबाट, भुर्सुम खोला भन्ने ठाउँबाट। अनि त्यसपछि चाहिँ 9 वर्षपछि, 9.5 वर्षपछि बस चढ्दाको एक्सपिरियन्स कस्तो हुँदो रहेछ म हजुरहरूलाई बताउँछु। अनि म बस कुर्दैछु घर छेउमा। अब आज चाहिँ पोखरा घुम्दिउँ भनेर क्या फन फन बल्ल अलि सन्चो भएको छ, त्यही भएर अब पोखरा फन फन घुमेर फुपूहरूलाई भेटेर आउनु पऱ्यो भनेर लामाचौरमा फुपूलाई भेट्न जाँदैछु। 9.5 वर्षपछि फुपूलाई पनि भेट्दैछु। फुपूहरू कस्तो हुनुभएको छ, के हुनुभएको छ भन्ने केही थाहा छैन, कन्ट्याक्ट पनि थिएन खासै होइन। अब बिच बिचमा अलिअलि कन्ट्याक्ट थियो, फेरि हामी कन्ट्याक्ट सबै त्यही त हो नि होइन, कोहीसँग के टाइम हुन्छ, कोहीसँग केही टाइम हुन्छ, अनि बोलेको थिएन। जाँदैछु घुम्नलाई म, बाई बाई। मलाई हेरिराखेको छ। ए बस यहाँ माथिबाट चढ्नु पऱ्यो, यहाँ पनि रहेछ चढ्ने। ए बहिनी पनि जाने रे, हाम्रो घर छेउको बहिनी पनि हाम्रो बस यहाँ रोक्छ होला। हरन चाहिँ खत्रै बजाएको छ र आएकै नरहेछ, ऊ माथि आउँदो रहेछ। माछापुच्छ्रे हिमालमा बल्ल हिउँ यस्तो मजाले लागेछ। हिउँ हालेछ हिउँ माछापुच्छ्रे हिमालमा साथीहरू मजाले।
सानो बाबु टिफिन बोकेर हेर्नुहोस् त बिचरा, यस्तो छ बसमा पाप। सानो बाबु टिफिन बोकेर।
बच्चाहरूलाई त हामीले
ड्राइभर दाइले यति गीत घन्कायो कि, यति गीत घन्कायो कि कपिराइट आउने भएर मैले अफ गर्न पऱ्यो। यो बाटो हेर्नुहोस् यस्तो छ है। अब के गर्ने, यस्तै बाटोमा भए पनि सरर ड्राइभर दाइले कुदाउनु भयो, कुदाउनु भयो, कुदाउनु भयो, डराइ डराइ चढियो, डराइ डराइ चढियो। तर ठिक छ, जे छ ठिक छ भन्नुपर्छ है त गाइज। मान्छेको भिड हरे राम हरे राम हेर्नुहोस् त। यस्तो बाटोमा गाडी चलाउने हाम्रो ड्राइभर दाई कडा बाघको मुटु भएको, अनि हामी चाहिँ झन् चढ्ने प्यासेन्जर यसरी अगाडि बसेर झन् है मेन हेरी हेरी हिँड्ने चाहिँ झन् दुईवटा बाघको मुटु भएको।
बाटो यस्तो मान्छे गाडीमा बाबालाई पनि चढेको छ नि। राम राम राम, बल्ल बल्ल बचेर आयो, चढ्यो झरियो गाइज होइन। बगर चोक चाहिँ पहिलाभन्दा आम्मामामा यो घर त पहिला पनि थियो, तर अलिकति डेकोरेसन गरेर चाहिँ यस्तै रहेछ, यो बिचमै रहेछ घर चाहिँ। अनि यस्तो बसहरू चल्दो रहेछ अहिले चाहिँ। राम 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 राम, बाटो चाहिँ खत्तमै खत्तमै। पुत्लो जाने बाटो। अब चट्ट लाएर श्यामाको घर जाने हो। श्यामा यहाँ बस्नुहुन्छ अरे कता हो? अनि चट्ट लाएर यो चाहिँ बगरको चोक हो, अलिकति सफा सुग्घर चाहिँ भएको रहेछ। यो घर पनि पहिल्यै थियो, यो घर पनि पहिल्यै थियो, 9 वर्ष पहिला। ए कता आए जस्तो फिल भएको यार गाइज। गाइज जेब्रा क्रसिङ छैन, केही छैन जिन्दगी। त्यो गल्ली भयो। अम्मा कता हो कता हो, ट्याङ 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 ट्याङ। हो हाम्रो पृथ्वी चोक। अनि त्यसपछि भन्नुहुन्छ भने चुरोट गनायो। अनि चट्ट लाएर अब यहाँबाट सपिङ हानेर घर जानुपर्छ साथीहरू। हाम्रो पोखरा डल हाउस यहाँ होइन, पन्थी गल्ली छिर्ने बाटो हो। यहाँबाट अब सपना बहिनीलाई भेटेर चट्ट लाएर अनि त्यसपछि सपिङ गरेर फेरि अनि नेपाल फर्किनुपर्छ। ए नेपाल होइन, पोखरा फर्किनुपर्छ। ए पोखरा होइन, भुर्जुङ खोला फर्किनुपर्छ। भित्र समात्दा त मजा पो हुँदो रहेछ। तल र कोसीले बोकेर ट्याक्सी चढेर अब लाग्यो फुपूको घरतिर। आमा
लाइभ जाँदैछ कि हो?
हजुर, यो भिडियोहरू हाल्छु मैले युट्युबमा।
ए अँ, के नाम हो नि?
मेरो सरिता पुन।
सरिता पुन।
हजुर ल हस्।
ल ल, यसो लाइक साइक गरिदिउँला नि। अनि यो बहिनी पैसा आउँछ अलिअलि।
पैसा राम्रो भयो भने चाहिँ त्यस्तो हुन्छ।
अँ
अहिले चाहिँ सब्सक्राइबर छैन धेरै।
कति पैसा त्यसले त कत्रो घर बनाएर चाहिँ।
अनि आमा तिनीहरू डेन्जरै भयो नि।
आमा अँ
त्यो आइस छिट्टै उस भयो दाइ, एकदम छिट्टो फेमस भयो।
हो, त्यस्तो पैसा कमाउने नि।
केटीले गरेर बुढीले गरेर उँभो लाग्यो भनौँ न होइन। गतिलो बुढी पऱ्यो भने त्यस्तो हुन्छ दाइ।
अँ के गर्नु पर्दैन है यो बाटो चल्यो भने त।
अनि करोड करोड आउँछ।
हो कि अलिअलि जोकिङ सोकिङ यसो हँसाउने खालको मान्छेलाई।
एकदम एकदम तिनीहरूलाई क्याप्चर गर्नु सक्यो भने राम्रो हुन्छ।
अनि त्यस्तो त्यस्तो भयो भने अनि आफू नरिसाउने कमेन्ट समेन्ट हान्छ दुई चारजना अलिक नराम्रो।
हजुर हजुर
अनि त्यसलाई पनि आफूले सहने गर्छ। जस्तो नि आफू फेमस हुनु छ।
हो नि।
त्यो एउटा छ नि सिरु थापा भन्ने, सिरु।
सिलु सिरु भन्ने त्यो गाउँतिर होइन,
अँ पहिले ढेँडो खाएको देखाउँछ पहिले त्यो।
ढेँडो खाएको त्यहाँ।
हो नि, म मगर हो, म स्याङ्जातिरको मगर हो।
तपाईँ पनि गुरुङ हो दाइ? ए म नि मगर हो। हामी चाहिँ यतैतिरको मगर हो। ए सिरु त्यो दिदी पनि थापा मगर होइन त?
ल ल, अँ त्यस्तो कमाउँछ नि त्यसले नि पैसा।
ए हजुर पनि थापा मगर हो?
अँ अनि त्यसले भन्छ कि मैले बुढाको कमाइ भन्दा मेरो कमाइ धेरै हुन्छ, यस्तो यस्तो भनेर भन्छ कि।
ए अनि उसले त्यो गाउँतिरको दुःखहरू देखाएर हेर्नु न कति उस भएको छ।
अँ अँ त्यो मान्छेको मेहनत हुनु पऱ्यो, हँसाउन जान्नु पऱ्यो, हो त्यस्तो।
अनि मेहनत हुनु पर्यो आफ्नो। हजुर हजुर हजुर
रिसाउनु हुन्न, सबै हुनुपर्छ क्या त्यसो त।
अँ हो नि।
पनि दिएको नि त यसले त अनि।
अँ त्यो एउटा गिबिना मगर भन्ने छ नि, त्यसले पनि कस्तो कमाउँदो रहेछ।
ए हजुर हजुर एकदम एकदम।
कमायो नि त्यसले अहिले
ए तपाईँले अनि हेरीलाई लिएर हिँड्नुभयो एक महिनै यसलाई, यो हेरीलाई?
अँ मैले एक महिना लिएर हिँडेँ कि, मसँगै भिडियो बनाएर हिँड्यो त्यसले
ए अँ त नि। ए ल दाइ, तपाईँ मेरो भ्लगमा नि आउने भयो तपाईँ त आमा फेमस हाम्रो दाइ।
मलाई। ल ल गर्नु त ल, साँच्चै हो कि? अनि
ए हामीले दाइलाई भेट्यौँ, दाइले हेरीलाई घुमाउनु भएको। यो त डेन्जर ठुलो त नेपालमा।
अँ अँ हो, प्रत्येक कन्ट्रीमा जाँदो रहेछ।
ए कता पाकिस्तानतिर कता कता घुमेर अनि कति धेरै उस गरेको छ त। ए
ल हेर्नु न, मैले त्यसलाई घुमाएको, ल अब एक महिना घुमाएको त्यसलाई।
ए यो त राम्रो मनको छ नि एकदम।
अँ त्यसले मलाई पनि त्यसले एकदम राम्रो सपिङ गरिदियो, पैसा पनि राम्रो दियो त्यसले।
अँ अँ ए ल तपाईँहरूसँग भएपछि फेसबुकतिर बोलिराख्नुहुन्छ अलिअलि?
हजुर अँ अँ बोल्छु बोल्छु, हाँसो गर्छ।
हेरी बोल्छ कि बोल्दैन? यो मान्छे त आम्मामा कता कता घुमेको छ नि त यो मान्छे त।
अँ
त्यो घुम्नु चाहिँ
यो आन्टी उसले त को हो गाउँमा गएर भैँसी दिएको कि गिफ्ट कता?
हो कि गिफ्ट दिएको कि, अनि लाख रुपियाँ यसै दिएको।
अँ भैँसी। अँ पैसा बाँड्दै हिँड्छ नि विदेशीलाई त कति मजा छ नि दाइ। अब यो त गरिब देश हो नि त हाम्रो त, जे भए पनि होइन, उनीहरूसँग टन्नै पैसा हुन्छ।
अँ अँ
अनि फेरि यिनीहरूले यसबाट यो भ्लगबाट नि कति पैसा आउँछ नि त यिनीहरूलाई।
आउँदो रहेछ त नि। अँ
आमामामा कति हो कति हो यिनीहरू त।
हो त।
अनि यही खाने हो, यहीबाट पैसा आउँछ टन्नै, फेरि त्यही फेरि अरूलाई दिने होइन, राम्रो मनको भएपछि।
अँ अनि अँ यस्तो के पैसा त्यो गिबिनाले बाँड्दै हिँड्छ हुँदै गछरको।
अँ गिबिनालाई पनि त्यस्तै भएको छ नि अहिले।
अँ त्यस्तो हो कि, त्यही भएर।
त्यही त हो, सानो कामबाटै अलिक मेहनत कडा गर्नुपर्छ, बिस्तारै हुन्छ दाइ।
अँ कता हामी यता गएको थियो कि यता।
कमेन्ट गरी रिसाउनु हुन्न क्या, त्यत्रोलाई
अँ
एकदम एकदम
झन् आफ्नो हात ल्याउनुपर्छ अनि
अँ अनि भोलि चाहिँ गिबिना मगर जतिको हुन पायो नि त, आउँछ म पैसा त।
एकदम एकदम।
आउँछ।
अनि आउँछ नि दाइ।
त्यसले पनि कति बाँड्दै हिँड्दो रहेछ है गिबिनाले नि।
अँ
तर त्यसलाई अहिले आमा र बाबा त्यस्तो भएपछि ए आमा वर्सेस के अरे त्यो हो
होइन गरेछ बहिनी, फेरि गरेछ,
गऱ्यो भने उसको काम कन्टिन्यू त गर्नु पऱ्यो नि।
गरेछ कि फेरि।
तर उसको त भ्लग भन्दा पनि दाइ के अरे सहयोगहरू धेरै आउने कि उसलाई चाहिँ।
अँ अनि यसलाई त वहाँबाट आउँदो रहेछ कि, इन्टरनेटबाट आउँदो रहेछ, बाहिरबाट आउँदो रहेछ।
अँ अँ
अनि यसले लडिदिने, आफूले 2% खायो, त्यस्तो हो नि त।
अँ त्यस्तो।
सबै त कसले गर्नु त कुरा आउँदैन।
अँ
अँ म गर्छु के,
अँ अनि तपाईँलाई म यो भिडियो एडिट गरेर हाल्छु।
त्यो गरिहाल्छु कि त्यहाँ।
कता हो
कहाँबाट आन्टी छिर्ने?
कता हो?
अलि माथि।
म त नयाँ हो, चिन्दिनँ कता कता। बाटो त यस्तो बनाउनु लागेको छ खत्तमै हो नि।
सब्सक्राइब गरिहालेँ।
धन्यवाद दाइ हजुरलाई।
अनि अब खोइ तपाईँको यही हो यो सरिता पुन।
हजुर त्यही हो दाइ। हजुर हजुर धन्यवाद।
ल ल ल ल ल हुन्छ, हस् ल ल गर्दै जानु त, हामी पनि लाइक साइक सबै दुनियाँ गर्छौँ नि।
अँ हुन्छ दाइ हुन्छ।
यो अनि गर्दै गर्दै जानु त जे कुरो नि हुँदै जाने हो।
त्यही त अब स्ट्रगल छ, लाउनु पैसा।
ल कोरियामा 10 वर्ष बसेर नेपाल फर्किँदा
अस्ति भर्खर आएको त एक हप्ता भयो। अनि यहाँ फुपूलाई भेट्न आएको आज।
ए ल ल, ए हजुर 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 हजुर, ल ल
तपाईँ भुर्जुङ खोला गएको कति लिनुहुन्छ?
हजुर।
भुर्जुङ खोलातिर गएको
कतिमा चलेछ त्यति त थाहा छैन, 350 400 500 दिन 1000।
अब के अरे त्यतातिरकोले चाहिँ 1000मा लैजान्छ अरे, नत्र भए चाहिँ 1200सम्म चाहिँ हाई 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 भनेको 1200 हो अरे।
अँ अँ
तपाईँलाई म भोलि तपाईँ जाने भए चाहिँ तपाईँसँगै जानु पऱ्यो भने है।
ल ल, अँ मिल्छ बहिनी।
तपाईँको नम्बर दिन सक्नु मिल्छ है? आमामा यो एरिया त यस्तो दामी भइसकेको छ त है। ए घर छेउमा आइपुग्न लाग्यौँ। यहाँ त खोलाहरू। अनि त्यसपछि यो कसको यो पुन्टे कुकुर थाहा छैन, हामीलाई चाट्दैछ। यो फुपूहरूको गल्ली चाहिँ दामी भएको रहेछ। घर चाहिँ सबै पुरानै त्यस्तै त्यस्तै रहेछ, बाटो चाहिँ अखा बनिसकेको छ नि त। यो चाहिँ हाम्रो फुपूको घर हो। आन्टी र म त फुपूलाई दर्शन फुपू भन्ने कि के भन्ने हो, नमस्ते भन्ने कि ढोक दिया भन्ने हो कि के भन्ने थाहा छैन। 9 वर्ष 9.5 वर्षपछि मैले जाएर आउँ फुपूको घरमा। यो कुकुर छिटो आन्टी ए हुनुहुँदो रहेछ। जुत्ता खोलेर जाने नि यहीँ। आया के ल्याएको यस्तो। नमस्ते फुपू, नमस्ते। ल सन्चै हुनुहुन्छ? राम्रो त डेन्जर मोटाएछ। फुपूले मलाई चिनेको चिनेन कि के हो? तर कस्तो मिठो बसाएको त।
घरै बनाएको थियो है झन्।
हामीलाई सब भाउजूले हिजो पठाइदिएको थियो अस्ति। नि कान्छी नमस्ते, हाई भन्थ्यौ। आमो राम्रो छ र।
हेलो गाइस भन्नु न।
हेलो गाइस भन्थ्यौ आन्टीलाई। पुसाको जानुभयो त नि, सुन्नुभयो? पुसाई पुसाई सन्चै हुनुहुन्छ? नमस्ते।
नमस्ते नमस्ते नमस्ते। ए सरिता हो?
सन्चै हुनुहुन्छ? खाना खानुभयो? म अस्ति आएको, आएबाट बिरामीको बिरामी भएर आउने भन्दा भन्दा बाटो पनि त्यस्तै डर लाग्दो, अनि आउन नपाएर अनि फेरि आज आएको अलिक सन्चो भएर आयो। असिना असिना आयो, असिना देख्न पाइयो यहाँ आएर लगेर। फुपूको घर गएर नि चट्ट डुलेर आइयो, तर इन्डिङ भ्लग चाहिँ फुपूको घरमा बनाएन, ट्याक्सी आइहाल्यो। अब त्यही हो साथीहरू, यस्तै हो भन्दै आजको भ्लग एन्डिङ गर्छु। Bye bye.